नेपालको पहिलो र एकमात्र राष्ट्रिय समाचार एजेन्सीको रूपमा राष्ट्रिय समाचार समितिको भूमिका र महत्त्व एकदमै बढी छ। यसले सुरुवाती दिनमा सबैजसो सञ्चार माध्यमहरूको लागि समाचार दिने मुख्य भूमिका निर्वाह गर्थ्यो। पछिल्लो समयमा आफ्ना संवाददाताहरू राख्ने प्रचलन बढिरहे पनि यसको चाहिँ धेरै सञ्चार माध्यमहरू राष्ट्रिय समाचार समितिको समाचारमा भर पर्ने अहिले पनि अवस्था छँदैछ। कतिपय कालखण्डमा कतिपय क्षेत्रको संस्थाको अथवा निकायहरूको समाचार राष्ट्रिय समाचार समितिको मात्रै भर पर्नुपर्ने हुन्थ्यो। अहिले अलिकति खुला समाज त भएको छ, तर पनि आधिकारिकताको निम्ति र यसको विस्तृत समाचारको निम्ति राष्ट्रिय समाचार समितिले प्रस्तुत गर्ने समाचारको महत्त्व एकदम बढी छ। फेरि पछिल्लो समयमा यसले क्षेत्रलाई पनि विस्तार गर्यो। केही बुलेटिनहरूमा सीमित भएको रासस 24 घन्टा र विभिन्न किसिमका सञ्चार माध्यम सबैका लागि नै, अडियोको लागि छुट्टै, अडियो भिजुअलको लागि छुट्टै, अब प्रिन्टको लागि त छुट्टै छँदैछ, त्यो भयो। र धेरै मिडियाहरू खुलिसकेपछि ती मिडियाहरूले आफ्नो स्रोत साधनको सीमितताका बावजुदमा राष्ट्रको समाचारमा भर पर्न सक्ने गरी यसले विकास भएको छ। त्यो कहिलेकाहीँ फाटाफुट्ट चुक्नु अब मिडियाहरूको लागि अब त्यसलाई अन्यथा भन्नु नि भएन, नभएदेखि आधिकारिक हिसाबमै राससले आफ्नो चाहिँ समाचार र अरू समाचारमूलक सामग्रीहरू पनि प्रस्तुत गरिरहेको छ र भिजुअल समेत गर्दाखेरि त टेलिभिजनको लागि पनि एकदमै बढी यसले चाहिँ सहयोगी भएको छ। सार्वजनिक सेवा प्रसारण नेपालको रेडियो नेपाल र नेपाल टेलिभिजन हामी छौँ, डिजिटल प्लेटफर्ममा पनि हामी छौँ। यसरी जाँदाखेरि हाम्रा सबै खालका माध्यमहरूमा, रेडियोमा बाहिर अब प्रादेशिक च्यानलहरू पनि छन्, सञ्चारग्राममा छुट्टै च्यानल पनि छ। यी सबैहरूमा जाँदाखेरि चाहिँ राससको समाचारले हामीलाई मुख्य समाचार स्रोतको रूपमा काम गरेको छ भन्ने चाहिँ उहाँहरूको पनि फिडब्याक मैले पाउँछु। र राससले पनि एकदमै राम्रो सेवा प्रयोग गर्ने सेवाग्राहीको रूपमा पिएसबीलाई समेत सम्झेको छ। त्यो पनि एकदम म यो मौकामा त्यसको सराहना गर्न चाहन्छु। र राससले 65औँ वार्षिकोत्सव मनाइरहँदाखेरि राससको भूमिकालाई अझ बढी प्रभावकारी बनाउनको निम्ति यसले प्रेरणा दिन सकोस्। विगतमा गरेको उपलब्धिहरूको सकारात्मक समीक्षा हामी गरिरहेकै छौँ। म्युजियमदेखि अरू कुराको सेवाको विस्तारदेखि फोटोदेखि यी सबै कुराहरू पछिल्लो व्यवस्थापनले त झन् बढी यसलाई चाहिँ एउटा उचाइ दिएको छ। ती सबै कुराहरूलाई अझ बढी यो वार्षिकोत्सवले प्रेरणा दिएर अझ बढी त्यसलाई विस्तार गर्नुको निम्ति अगाडि बढ्न सकोस्, म शुभकामना भन्न चाहन्छु। र राससले यो चाहिँ अहिलेको समाचारको एक किसिमको ग्यापलाई पुरा गर्नुको निम्ति अझ प्रभावकारिता राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत बढाउन सकोस् भन्न पनि म चाहन्छु। त्यसै गरी नेपालको समाचार विदेशमा चाहिँ पुर्याउनको निम्ति नेसनल न्युज एजेन्सीको हिसाबमा राससले अझ बढी चाहिँ अरू इन्टरनेसनल चाहिँ न्युज एजेन्सीहरूसँग टाइअप गर्ने, सहकार्य गर्ने र त्यो थ्रु नै यहाँको पनि लिएर सक्यो भने अझ बढी यसले प्रभावकारिता दिन सक्छ जस्तो मलाई लाग्छ।